कुन खाले चाहियो? यो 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 कुन त?
यो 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 पापा।
यो चिजबल। यो चाहिँ टक्क अब चिजबल खान थाले बिहान बिहान।
आलु पाँच खाने, आलु पाँच।
आलु पाँच, आलु त पाकेकै छैन त। अहिले दालमा खाने नि आलु एकछिनमा खाने होस्।
छ त।
खै कति छ?
नु छ त।
छ। ओ my God.
छ त आलु।
आलु धान सुकाएको थिएन, अहिले अब धान सुकाउँछु भनेर यहाँ म बोरा घिसार्दैछु। यहाँ मेरो बोरा छ, धान पनि चुहिसकेको छ कता कताबाट। गाडीले लो ट्र्याक्टरले।
गाई यो चाटे
डोडा छ्याट्टै काट्नु एकै।
गाई यो चाटे गाई यो चाटे।
त पढ्ने कि ड्राइभर बन्ने? हँ? रिवान्स, ए रिवान्स।
गुड मर्निङ अनि स्वागत छ यहाँहरूलाई फेरि पनि मेरो आजको न्यू ब्लगमा। आज भने म बिहान बिहानै आइसकेको छु। बिहान भन्नाले आज 6:30 बजिसकेको छ अहिले भने। अहिले चाहिँ मेरो छोरो उठ्ने बित्तिकै पसल जाने भनिरहेको छ। पसल भन्नाले अघि एउटा पापा किनेर ल्याइसकेको छ, फेरि अर्को पापा चाहियो अरे। अघि यो पापा किनेर ल्याइसकेको छ, यो नखाने रे, फेरि अर्को चाहियो रे। अनि त्यही यो पापा किन्नु जाँदाखेरि मेरो छोरो यसले सानोले ठुलोको गाडी नै छुटाइदियो, स्कुलको गाडी। त्यसैले त्यसलाई उहाँ माथि स्कुल बस आउने ठाउँसम्म पुऱ्याएर आएको। अब भने फेरि यसलाई पसल लिएर जाँदै। खाएकै छैन, के को मिठो लाग्नु नि पसलमा। कुन खाले चाहियो अब पसलमा? कुन खाले चाहियो? यो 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 कुन त?
यो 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 पापा।
यो चिजबल। पसलको साउनी उता छ, ऊ पैसा उतै हाल्दा चाहिँ 10 रुपियाँ।
एउटा कुमारीको घरमा गएर
को बिबा बिबिका? ए पैसा उता चक्लेटको डब्बामा हाल्दैछ है। प्राण यो चाहिँ टक्क अब चिजबल खान थाले बिहान बिहान। अब म चाहिँ भाँडासाँडा माझेर खाना बनाउनु पर्ने हुन्छ, त्योभन्दा पहिला लुगा धुनु पर्ने हुन्छ। रातिदेखि देखिहाल्नुभयो तपाईँहरूले, राति मेरो कपडाहरू सिलाउनु थियो, क्लियर गर्नुपर्ने थियो, त्यही भएर मैले राति चाहिँ भाँडा नमाजी सुतेँ होइन। अब अहिले चाहिँ म भाँडा माझ्छु। त्योभन्दा पहिला भाँडा माझेपछि खाना त पछि बनाउँदा नि हुन्थ्यो, तर सानोलाई भोक लाग्छ है। अहिले नै चिजबल खाइसकेको छ, नत्र मेरो कपडा धुनु पनि थियो। आज चाहिँ सोमबारे औँसी भनेर म चाहिँ बिहानै 4:30 बजे उठेर नुहाइसकेँ होइन, नुहाएर पूजा गरिसकेँ। अनि यो चाहिँ मेरो लाइफको सबभन्दा फर्स्ट टाइम हो क्या। मैले अहिलेसम्म सोमबारे औँसी न यो मङ्गलबार केही उनी गरेको थिइनँ क्या। अनि योचोटि चाहिँ मैले नुहाएको फर्स्ट टाइम हो। के भइरह मेरो मोबाइलमा यार, ब्यालेन्स देखाएर। अनि योचोटि चाहिँ फर्स्ट टाइम हो क्या म चाहिँ सोमबार र औँसीमा नुहाएको। फेरि कपडाहरू पनि मेरो भिजाएरै राखेको छु, त्यही भएर कपडाहरू पनि धुनुपर्ने छ। त्यसका साथसाथै म खाना पनि बनाउनु पर्ने छ। त्यही भएर अहिले चाहिँ म लागेँ भाँडा माझ्नुतर्फ, किनकि मैले राति भाँडा माझेन। अनि त्यही भएर अहिले चाहिँ म भाँडा माझ्नुतर्फ लागेँ। अब माझेर आइसकेँ होइन। अब चाहिँ म जाँदैछु लुगा धुनलाई। अनि लुगा चाहिँ मेरो छोराले अङ्गुर खाँदैन हौ, केरा खान्छ। अङ्गुर यसरी टुक्रा टुक्रा पारेर राखेछ। हुनु पनि के खाओस्, न अङ्गुर खान्छ न लिची खान्छ है। खालि मेरो छोरालाई चाहिने भनेको केरा, बनाना भनेपछि बुतुक्क। देख्न सक्नुहुनेछ साथीहरू, मेरो लिची चाहिँ मजाले लटरम्म पाक्न थालिसकेको छ। अनि म चाहिँ अब एक दुईवटा बिहान बिहान फ्रेस लिची खानेछु। हजुर, के भन्नुभएको रे?
मायाको खुट्टा धुएको।
खुट्टा धुएको। ओ my God, face पनि वास गरेको? नोज चाहिँ वास गर्नुपर्छ कि पर्दैन त?
छोटो।
नोज वास गरेछ? ओ my God, हट्नुहोस् त, हट्नुहोस्, यहाँ हट्नु। मम्मी अब दुई चारवटा
मम्मी
पाउनु भएको छ त यस्तो कसैले यसरी।
मम्मी मम्मी
नक्रम पाकेको छ लिची।
हान्नु न।
गाछीबाट यस्तै खाँदाको मजै बिग्रो।
मम्मी तिमी नहोला।
मेरो छोरो चाहिँ टिप्ने रे। मम्मीले पनि भ्याउनु पर्यो।
कुन मम्मी?
उहाँ टिप्नुहोस् ल।
कुन यो
कुन भ्याउनुहुन्छ त्यही टिप्नुहोस्।
कुन यो
टिप्नुहोस्, त्यही टिप्नुहोस्। न न न न, त्यो नो, काँचो छ यता।
कुन यो?
ल गुड, काँचै टिप्दै यसले। देखाउनुहोस् लिची। म खान्न भन्यो मेरो बाबु खाँदैन मेरो छोराले लिची।
मखाना।
लु जाऊ घरमा जानुहोस् हस्, घरमा जानुहोस् हस्।
काने।
मम्मी चाहिँ त्यहाँ मैले लुगा भिजाएर राखेको छु, लुगा धुनु छ अब, लुगा धोएर आउँछु साथीहरू। खाना बनाउनु पर्ने हुन्छ फेरि।
मम्मी।
कपडा धोएर आइसकेर खाना बनाउन पनि थालिसकेको छु है। खाना बनाइरहेको छु। उसलाई चाहिँ भोक लागिसक्यो अरे, अनि उसलाई चाहिँ बाबुलाई चाहिँ यो दाल भात खुवाउन लाग्दैछु। बाबु ल आउनुहोस् आउनुहोस्। के खाने रे बाबु, के खाने रे? यहाँ आउनुहोस् न, के खाने रे, के खाने रे, के खाने?
आलु।
आलु खाने, दाल नखाने?
खान्छ बाउलाई खान्छ।
बाबुले खान्छ, दालमा खान्छ। आलु त
आलु पाँच खाने, आलु पाँच।
आलु पात, आलु त पाकेकै छैन त। अहिले दालमा खाने नि आलु एकछिनमा खाने होस्।
छोटो।
खै कता छ?
नु छोटो।
छ। ओ my God, आलु छ।
छोटो आलु।
ए हजुर,
मम्मी। मम खाने।
लु बस्नुहोस् न, त्यहाँ बस्नुहोस् लु।
हस्।
Good boy, good boy.
I U U U. Mommy, Dad, ये हाई देखो दाई। दाई, ये हाई देखो दाई। हाई देखो दाई। गाएको।
यम्मी छ कि छैन? यम्मी छ? ल उपर खुट्टी लाई लाई बसेको।
गाई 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 गाई।
के भने त्यो?
गाई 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 भनेको बाउलाई।
तातो भयो? Oh my God, कस्तो तातो रहेछ नि है सानो, आगोमै पाएको रहेछ नि है।
तातो रहेछ बाउलाई। बाउ तातो हुन्छ।
हुन्छ कि हुँदैन पनि। ल त साथीहरू, मेरो खाना पनि रेडी भइसकेको छ र म खाना पनि रेडी भइसकेको छु, किनकि मलाई तातै खाना मनपर्छ होइन, त्यही पनि सेलाइसकिसकेको छ। अनि यो चाहिँ मेरो खाना रहेको छ, यो मेरो भात रहेको छ, यो आलु चना र पोडरको तरकारी, यो रहेको छ लट्टेको साग, अनि यो रहेको छ आँपको अचार, सिलौटीमा पिसेको अचार, आँपको काँचो आँपको होइन। अनि यो रहेको छ दाल। दाल चाहिँ मलाई धेरै मन पर्दैन है, त्यही पनि सुक्खा खानुभन्दा हल्का झोलिलै खानु ठिक लाग्छ, तर मन पर्दैन चाहिँ। अब खाएँ ल। अचार चाहिँ म यहीँ साइडमा राख्छु, खान सजिलो हुन्छ। आहो, अमिलो र पिरो त चट्टै लाग्यो। आह, बिहान बिहान लिची खाएको अनि अलिक काँचो परेछ एउटा दुइटा, दाँत कुडा। खाना खाँदै पानी खाने बानी राम्रो हुँदैन भन्छ है। मेरो चाहिँ गाँसै पछि जसो प्रायः पानी खाने बानी छ। Oh my God. बस्नु। आलु खाने भने होइन, ले नखाने पिरो छ। जिब्रोमा घाउ निस्केको छ यसको, अनि तब तरकारीहरू खानै छोडिरह हजुर। तर भात दुईचोटि खाइसक्यो, अघि तपाईँहरूलाई देखाएको थिएँ, तब खाएर पनि फेरि खाइसक्यो। तबसम्म मैले तरकारी पकाउँदै थिएँ। हजुर छैन चोरा, छैन चोरा। छोरीले के गरेर जाऊ त? नौटङ्की गरे हो बाबुले, नौटङ्की गरे हो, नौटङ्की गरेर भुइँमा सुतिरह्यो। ज्वरो आयो। म चाहिँ खाना खाँदै थिएँ अघि, अनि खाना खाएर बाबुलाई सुताएर पनि म चाहिँ अब कपडा पनि धोएर आइसकेँ, त्यही भएर मेरो कपडाहरू पनि यति यति भिजिसकेको छ हातहरूमा। अनि मेरो छोरो पनि आइसकेको छ स्कुलबाट,
म पनि आइसकेको छु स्कुलबाट, अब ड्रेस मात्र लगाउन बाँकी छ।
लुगा लाउनु पर्दैन उता टी सर्ट। अनि मेरो छोरा चाहिँ सुत्दैछ अहिलेसम्म, आनन्दले राखेको छ झुक्रा। मा झिँगाले डिस्टर्ब गर्छ, रातमा मच्छरले डिस्टर्ब गर्छ, झुल त लाउनै पर्यो। मेरो भने लुगाहरू काटेर भुइँभरि हावाले उडाएर झरिसकेको छ, कपडा सिलाउनु पर्नेछ। अब भने म बस्दैछु कपडा सिलाउनलाई। कपडा त सिलाउनु बस्ने क्या, निन्द्रा लाएर जुप जुप हौ आज त मलाई के भएको।
गाइस कपडा ल खाना खाऊ है छोरो।
पछि दिउँसो म धोएर आउँछु।
सरी, निद्रा लागेछ। राति पनि यति थाक्यो हुन्छ दिनभरिको कामले यताउता गर्नाले। पानी पर्ला जस्तो छ साथीहरू, आज पनि मौसम एकदम कालो मैलो भएर आएको छ। यस्तो छ, देखिसक्नुभएको छ मौसम। ओ my God, पानी पर्ला जस्तो छ आजको मौसम हेर्दा। हावाहुरी सँगसँगै पानी आउला जस्तो छ। हावाहुरी आयो भने चाहिँ मेरो लिची सबै उडाइदेला भन्ने अलिकति डर हुन्छ। म पनि खाना दिन्छु बाबुलाई, त्यसपछि म बस्छु कपडा सिलाउनलाई। एकछिन रेस्ट गर्छु भनेको थिएँ गाइजहरू, भुसुक्क निदाएछु। निदाएर अहिले यसो हेर्छु त 2 बजिसकेछ। अघि नै त कस्तो पानी पर्ला जस्तो लागेको थियो, त्यही भएर मेरो चामल पनि सकिएको थियो, त्यही भएर धान सुकाएको थिएन। अहिले अब धान सुकाउँछु भनेर यहाँ म बोरा घिसार्दैछु। यहाँ मेरो बोरा छ, धान पनि चुहिसकेको छ कता कताबाट। धान सुकाउनु पर्यो, हुन त यो यति चर्को घाममा सुकिहाल्छ, धेरै सुकाउनु पर्दैन, सुकाएर राखेको धान हो। कहाँ गएको? सानदिदी घर नगइकन पढिँदैन। त्यहाँ पढ्ने नि, चुप लाएर बसेर पढ्ने, अनि होमवर्क सकेपछि सरर घर आउने, खेलेर झगडा गरेर बस्ने होइन, बुझ्यौ नि? कसलाई भाइलाई? गाडी ले लो, ट्र्याक्टर ले।
नतान्दा पनि यसले छिराउने।
यसरी ऊ बाँध्नु डोरा छ्याट्टै काट्नु एकै ताल।
ऐ, त पढ्ने कि ड्राइभर बन्ने?
ए
हँ रिवान्स, ए रिवान्स, खै हजुर भनेको।
छोप्पामा है।
ऐ आमा कुरा सुन्न, पढ्ने कि ड्राइभर बन्ने? ड्राइभर नबन्ने?
बाबा चाहिँले पढ्नु पर्दैन त भन्दाखेरि नपढ्ने म, नपढ्ने म।
बन्ने? नपढ्ने? स्कुल नजाने? स्कुल नजाने? हँ
सागसँग स्कुल नजाने सागसँग।
नजाने? साइकसँग स्कुल नजाने? गाडीमा चढेर?
यो केटाले पनि भन्दैन।
हँ
के भयो? ओइ सायक उता आइज भन्छ।
नजाने?
साथीहरू घाम त तगडै लाग्यो। अब चाहिँ म भाँडा माझ्नु पर्यो, भाँडा माझेर सफा गर्नु पर्यो। त्यसपछि अरू अरू काम पनि बाँकी नै छ। धान सुकाउँदैछु होइन, बेला बेला चलाउनै पर्यो। पनि धोएँ मैले चाहिँ अघि यो कपडाहरू धोएर सुकाएको हो, सुकिसकेको छ कपडाहरू पनि। धान त यो चिलहरूलाई पो हो जस्तो लाग्यो त है। हजुर भाँडा माझी माझी गरेको।
हजुर।
उखान छ भुइँमा। उखा।
रातो वाला। माया दिने माया। माया दिन्छु। माया दिने दिन्छु। माया दिने दिन्छु।
तिमीलाई किनिदिन आउँछ?
तिमीले आउँछ।
ले।
यता दादा। ए छैन।
सोध त नि उमा भित्र पस्यो नि।
साथीहरू, घाम अस्ताइसकेको छ, अस्ताउन लागिसकेको छ, धान पनि सुकिसकेको छ, तातो भइसकेको छ धान पनि। अब चाहिँ म धान उठाएर मिलमा लानुपर्ने हुन्छ, त्यही भएर म जाँदैछु धान उठाउनलाई। धान त उठाइसकेँ, अब मिलसम्म पुर्याउनु कसरी हो? हिजो अस्ति बुढोले कुटाएर ल्याइदिनुहुन्थ्यो, कहिले भान्जाले पुऱ्याइदिन्थ्यो मिलमा, अब कसले पो पुऱ्याइदिने हो? फोन गर्नु पर्यो एकचोटि। भान्जाले कता गएको छ होला, बाहिर गएको छ होला। अब साँझ पनि परिसक्यो, अब घाँस काट्न जानु परेको छ। आपी नि त तिमीलाई मैले के भने घर बढार्नु भने होइन? अनि यो चाहिँ कसलाई बढार्ने हो नि?
सिडी नम्बर हाल्नु।
त्यसलाई घर बढार्नु भनेको आनन्दले सुतेर बसेछ। त्यो हेर त, त्यो कपडा पनि मुनि झरेको छ त्यो। धेरै साँझ होइन, घाम डुब्न लागेको छ। म भने शीतल शीतलमा एकछिन यहाँ आलीतिर गएर घाँस लिएर आउँछु, त्यही भएर बोरा र कचिया बोकेर हिँडेँ। अनि मोबाइल भने म छोरालाई थम्ब्याइदिन्छु, किनकि यो नत्र मेरो पछि पछि लाग्छ, त्यही भएर मोबाइल चाहिँ यसलाई दिएर जान्छु। बाबु सानो सानो दादासँग बस्नु सस्, मोबाइल हेरेर बस्नु सस्।
अरे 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 माया माया दादा।
म होइन जाने होइन क्या, मम्मी घाँस काटी गर्न जाने हो।
तिम्रो बासा दादा।
तिमी बस दादासँग हस्। ल गुड बाई। बस्ने भनेको छ, अब भने म जान्छु घाँस काट्नलाई। कसको आइज बाजा, कसको आइज बाजा। साथीहरू, हामी चाहिँ अहिले रातिको खानासाना खाएर पनि आइसकेका छौँ आफ्नो बेडमा। यिनीहरू भने झुलभित्र छ भने म भने झुल बाहिर छु, बाहिरै छु, किनकि यसको होमवर्क अलिकति बाँकी रहेछ, त्यो सिकाइदिनु पर्ने रहेछ। यसले दिउँसो होइन, त्यही भएर अहिले चाहिँ म होमवर्क उसको सिकाउँदैछु। ऊ चाहिँ अब निद्रा लागिसकेको छ, किनकि मर्निङको बिहानै उठ्नुपर्छ। अब बिहान सबेर उठ्ने बेलामा उसले होमवर्क गर्छ, तब अहिले चाहिँ म सिकाएर उसको यो यो हुन्छ भनेर हेरेर चाहिँ राख्नुपर्ने हुन्छ है साथीहरू। यसैले आजको भ्लग यतिमै समाप्त गर्न चाहन्छु साथीहरू। मेरो चाहिँ अलिकति काम बाँकी छ, म यो होमवर्क उसको गरेर यिनीहरूलाई झोल सुता बनाएर मिलाएर सुताउनु पर्ने बाँकी नै छ। त्यही भएर आजको भ्लग यतिसम्मै समाप्त गर्न चाहन्छु। हस् त, गुड नाइट, बाई बाई। यदि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला है मेरो च्यानललाई। सरी है, मैले औँला ठडाएँ, मेरो बानी छ क्या यस्तो औँला ठडाएर बोल्ने है, त्यो राम्रो त होइन, त्यही पनि। ओ झोल बाङ बाङ बुङ पारेर हिँड्छ, के गर्नु अब।
रुक दादा, बाहिर निकालिदिन्छु।
अनि नयाँ हुनुहुन्छ भने लाइक कमेन्टका साथसाथै सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई भने, पुरानै हुनुहुन्छ भने यसै गरी सधैँभरि साथ दिँदै जानुहोला भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई, गुड नाइट।